पुर्ख्यौली थलोमा रगत बगिरहेको छ र त्यही सम्झिँदाखेरि पनि कस्तो मन भारी भएर आएको थियो कि
त्यहाँ गएर त्यो बनाउनै पर्ने के छ? सबैभन्दा सुरुमा त्यहाँ नबनाउँदाखेरि चाहिँ के हुन्छ? अनि त्यहाँनिर एउटा होल समुदायले आफ्नो शिर मानेर राखिरहेको छ होइन। ठिकै छ, सबैजनालाई विश्वास हुनुपर्छ भन्ने छैन, तर अगाडिको मान्छेले विश्वास लाग्दैछ भन्ने उसले भन्दा भन्दै गएर किल्चिनु पर्ने जरुरत छैन जस्तो लाग्छ मलाई चाहिँ।
एउटा आर्थिक हिसाबले सही होला, तर अब कसैको आस्थामा ठेस पुग्छ भने, कसैको एउटा भनौँ न संस्कारै बिग्रिन्छ भने त्यो कुराले चाहिँ हामीले साँच्चीकै मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ। त्यो विकासमा गर्दैन जस्तो लाग्छ मलाई।
अब आज विशेष होइन नाटक मुक्कुम्लुङ हेर्नको लागि चाहिँ यहाँलाई विशेष अतिथिको रूपमा पनि निमन्त्रणा गरिएको थियो। अब नाटक हेरेर आइसक्नु भएको छ, मुक्कुम्लुङ नाटक चाहिँ यहाँलाई कस्तो लाग्यो?
एकदम मन छोयो, इमोसनल पनि लाग्यो र अहिलेको परिप्रेक्ष्यमा मुकुलुङमै भइरहेको आन्दोलनलाई तात्पर्यता मिल्यो पनि जस्तो लाग्यो होइन। अनि अब आफ्नो हाम्रो त पुर्ख्यौली थलो, पुर्ख्यौली थलोमा रगत बगिरहेको छ र त्यही सम्झिँदाखेरि पनि कस्तो मन भारी भएर आएको थियो कि।
एकदमै मन भारी भयो दिदी आफ्नै ठाउँमा होइन।
हजुर सुरुमा त हजुर किनभने ताप्लेजुङलाई एकदम सम्झेको छु म। अस्ति भर्खर मात्रै चासोको लागि पनि ताप्लेजुङ गएर आएको थिएँ होइन। अब हामीले न्युज पनि फलो गरिरहेका छौँ, हाम्रा एक्टिभिस्टहरू पनि अहिले के भन्छ ढलिरहनु भएको छ। अब हामी त यहाँ छौँ सहरमा बसेर, हामीले आफ्नो तर्फबाट सोसियल मिडिया न्युजहरू मार्फतबाट हामीले त आफ्नो आवाजहरू राखिरहेका छौँ, तर उहाँहरू त त्यही मैदानमै बसेर हाम्रो लागि लडिरहनु भएको छ नि त। अनि त्यो सन्दर्भ मिलिएको देख्दा र मुकुमलुङलाई नै साक्षी बनाएर त्यसरी नाटक प्रदर्शन गरिएको देख्दा चाहिँ कस्तो मन भारी चाहिँ भएको थियो।
अहिले अब जुन तरिकाले हिजो चाहिँ अब जुन अब नो केबल कार पक्षधरहरूलाई चाहिँ अब सशस्त्र प्रहरीद्वारा चाहिँ गोली हानेको थियो र अब आज 3 जना चाहिँ काठमाडौँमा पनि ल्याइएको छ होइन। अब यो विषयको बारेमा के भन्नुहुन्छ? यो गोली हान्नु चाहिँ यो न्यायोचित हो र दिदी?
एकदमै होइन, हामीले त यसको घोर भर्त्सना नै गर्छौँ, हामी कन्डेम पनि गर्छौँ यो एक्टलाई, किनभने हाम्रो भूमि हो नि त्यो त, त्यसमा हाम्रो मुन्दुम छ, त्यो त हाम्रो सेक्रेड हो, हाम्रो याक्थुङ लिम्बूहरूको एकदमै सेक्रेड ठाउँ हो मुकुमलुङ भनेको। र त्यहाँ आएर विकासको नाममा प्रकृतिलाई मासेर प्रविधिको लागि भनेर गर्नु भनेको त ठ्याक्कै उल्टो भयो कि जस्तो लाग्यो। जहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरमा लालीगुराँस फुल्ने ठाउँ, हामीले लालीगुराँसलाई यति मान्छौँ होइन, सरकारले नियम तोकिदिएको लालीगुराँसलाई फाँड्नु हुँदैन भनेर, त्यही सरकारबाट नै त्यही लालीगुराँसलाई फाडिएको थियो नि त। अब हाम्रो कति मुन्दुममा भएका फुलहरू, सेकमुरी फुल जस्ता कति पाउने हाम्रा कुराहरू छन्, त्यो सबै रुखहरूलाई मासेर, त्यो रुख मासेको बेला पनि मैले देखेको थिएँ, त्यतिखेर पनि कस्तो चित्त दुखेको थियो। त्यही बेला मैले भर्खरै बसन्तपुरमा गएर लालीगुराँसको बारेमा फिचर पनि गरेर आएको थिएँ होइन। त्यो सुन्दा देख्दा कस्तो दुःख लागेर आयो जुन तरिकाले गोली प्रहार गरियो। फर्स्ट अफ अल त केबल कार यदि जनताले चाहेकै छैन भनेदेखि जबरजस्ती गर्नुपर्ने किन? विकासको नाममा त्यति साह्रो पनि गर्नु हुँदैन जस्तो लाग्छ। हाम्रो आफ्नो जग्गा जमिन, आफ्नो घर बचाउन चाहनुहुनेहरूलाई चाहिँ त्यसरी त्यो गर्नुहुन्थ्यो जस्तो मलाई लाग्दैन।
अब त्यहाँनिरको स्थानीय सरकार नै लागि परेको देखिन्छ एक हिसाबले। अब केबल कार बनाउनेलाई राज्यले नै समर्थन गरिरहेको अवस्था पनि छ होइन। र अब त्यहाँकै केही बासिन्दा लिम्बूहरू नै पनि यसमा चाहिँ अगाडि बढिरहनु भएको छ। अब म्याक्सिममले त अब यसमा असमर्थनै जनाउँदै आइरहनु भएको छ, तर केहीहरूले चाहिँ त्यहाँ चाहिँ अब केबल कार बनाउनै पर्छ भनेर लागिरहनु भएको देखिन्छ। यो हिसाबले चाहिँ एउटा लिम्बू समुदायमा दाजुभाइमा पनि द्वन्द्व भएको जस्तो हो कि भन्ने खालको कुराहरू पनि देखिन्छ होइन। उहाँहरूलाई तपाईँको तर्फबाट के सन्देश छ जसले चाहिँ यतिखेर बनाउनु पर्छ भनेर केही सङ्ख्यामा थोरै सङ्ख्यामा लागिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हामी प्रकृति पूजक, त्यसरी नै हामी जानिन्छौँ। हाम्रो 5000 वर्षको पुरानो इतिहास, हाम्रो पितृपुर्खालाई मान्ने पुज्ने आदिवासी हामी होइन, याक्थुङ लिम्बू समुदाय। त्यसरी आफ्नो विभाजनमा लागेर, केही पैसाको प्रलोभनमा लागेर विकासको नाममा प्रकृतिलाई मास्नु भनेको हामी जहाँबाट उत्पत्ति भएको हो त्यसलाई चाहिँ हामीले अन्याय गरिरहेका छौँ। म त्यही नै भन्न चाहन्छु।
उहाँहरूलाई यसमा चाहिँ अगाडि नबढ्न भन्नुहुन्छ कि हुन्न तपाईँ?
पक्कै पनि म चाहिँ अगाडि नबढ्नु नै भन्छु, किनभने यो सिधै नै छ के मुन्दुमलाई प्रतिकार गरिएको छ, हाम्रो जमिनलाई एक प्रकारले फाँडिने कोसिस गरिँदैछ होइन। त्यसमा कति टेक्निकल पार्ट्सहरू पनि आउँछन्, एल्टिट्युडको कुरा पनि आउँछदेखि लिएर जब जनताले नै चाहेका छैनन् भने एक दुईजनाको यसरी लैलैमा लागेर हामी चाहिँ यसमा अगाडि बढ्नु हुँदैन जस्तो लाग्छ।
हुन्छ, धन्यवाद यहाँ।
धन्यवाद।
भर्खरै तपाईँहरूको नाटक सकियो मुक्कुम्लुङ, अनि हामीले त पहिलो दिन प्रिमियरको दिन नै हेरिसकेका छौँ होइन। एकदमै राम्रो अभिनय छ तपाईँहरूको। अब नाटक मुकुमलुङमा अभिनय गरिरहँदाखेरि होइन, अब मुकुमलुङमा यतिखेर अशान्त भइरहेको छ होइन, रगत बगिरहेको छ, यो कुराहरूले कस्तो महसुस गराउँदो रहेछ जब तपाईँहरू चाहिँ नाटक त गर्दै हुनुहुन्छ तर रियालिटीमा त्यस्तै घटनाहरू घटिरहेछ नि त, कस्तो लाग्दो रहेछ?
त्यो चाहिँ कुनै पनि कारणले कुनै पनि एङ्गलबाट त्यो जुन इन्सिडेन्ट भइरहेछ मुकुमलुङमा अहिले, त्यो त एक्सेप्ट गर्नु सक्ने कुनै पनि ठाउँै छैन नि। अनि जो जसको फाइट पर्दैछ, जो जो हुनुहुन्छ पक्ष विपक्षमा जो जो हुनुहुन्छ सबै हाम्रै मान्छेहरू त हो होइन। अनि यो सुनिराख्दाखेरि अब कस्तो हुन्छ भने नाटक गर्नु आउनुपर्ने छ अनि न्युज आउँछ त्यो खालको। अनि एकदमै हाम्रो होल टिमको अघि नै हाम्रो नाटक सुरु हुनुभन्दा अगाडि पनि त्यो विषयमा कुरा भयो, एकदमै मन दुखेको, एकदमै मन दुख्यो हामी सबैजनाको। अनि के भन्ने भन्ने कि शब्दै छैन के। अनि अरू पनि तरिकाहरू थियो होला नि त होइन, झगडा घरभित्रको झगडा मिलाउने अरू पनि तरिका थियो होला, तर त्यसरी जुन तरिकाको त्यो युज भयो, जुन तरिकाको त्यो भयो, मलाई भन्नु पनि उसलाई भइरहेछ क्या, त्यो चाहिँ नहुनु पर्थ्यो, एकदमै नहुनु पर्थ्यो। अनि उहाँहरूले जो घाइते हुनुभयो उहाँहरूले भनेको कुरा गलत त थिएन नि त। अनि नाटकमा पनि डायलग छ नि, हामीले के नै भनेको छौँ र, हामी जहाँ बसिरहेको थियौँ, जुन तरिकाले बसिरहेको थियौँ हाम्रो ठाउँमा छोडिदेऊ मात्र त भनेको हो। अनि उहाँहरूले कति न के के मागेको, कति न रेबेलियस भएको पनि होइन नि त। हाम्रो शिर हो, हामी हाम्रो त्यो ठाउँमाथि हाम्रो छुट्टै आस्था छ, अनि त्यो ठाउँमा हामीलाई छोडिदेऊ मात्र त भनेको। तर त्यति भन्दाखेरि त्यसको बदलामा चाहिँ यस्तो हुनुपर्ने भन्ने यो त कुनै कुनै हदबाट पनि कुनै पनि एङ्गलबाट यो त एक्सेप्ट गर्नु सक्ने खालको चिजै होइन नि।
अब यो अहिले तपाईँहरू नाटकको अब मुख्य पात्र पनि हुनुहुन्छ होइन, अब कस्तो देखिन्छ भने अब राज्यले एक हिसाबले एउटा व्यापारीलाई चाहिँ एकदमै प्रोत्साहन गरिरहेको, एकजना व्यापारीको फाइदाको लागि राज्य नै लागेर त्यहाँका स्थानीयहरू जो मुकुमलुङ पाथीभरा मन्दिरमा आस्था राख्छ उहाँहरूमाथि दमन गरिरहेको अवस्था देख्न सकिन्छ। अब तपाईँ त्यो केबल कार लाने पक्षलाई, राज्यलाई तपाईँको सन्देश चाहिँ के हुन्छ त?
तपाईँहरू जे गर्दै हुनुहुन्छ त्यो मेरो हिसाबले हेर्दा, मेरो ठाउँबाट हेर्दा, मेरो जति बुद्धिले भ्याउँछ त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो कुनै पनि वेबाट, कुनै पनि हदबाट, कुनै पनि एङ्गलबाट राइट होइन होइन। विकास गर्ने पनि तरिकाहरू होला, विकास गर्ने ठाउँ छ नि, हेर्नु न कति ठाउँमा स्कुलै पुगेको छैन, कति ठाउँमा के पानी नै पुगेको छैन, कति ठाउँमा बच्चाहरूले पढ्नै पाएको छैन, त्यस्तो ठाउँमा विकास गर्नुहोस् न गर्नुहुन्छ भनेदेखि त्यहाँ गएर त्यो बनाउनै पर्ने के छ? सबैभन्दा सुरुमा त्यहाँ नबनाउँदाखेरि चाहिँ के हुन्छ? अनि त्यहाँनिर एउटा होल समुदायले आफ्नो शिर मानेर राखिराखेको छ होइन। ठिकै छ, सबैजनालाई विश्वास हुनुपर्छ भन्ने छैन, तर अगाडिको मान्छेले विश्वास लाग्दैछ भन्ने उसले भन्दा भन्दै गएर किल्चिनु पर्ने जरुरत छैन जस्तो लाग्छ मलाई चाहिँ। अनि विकास गर्ने ठाउँ नेपालमा उल्टाइ पल्टाइ गरेर हेर्ने हो भने डल्लै बाँकी छ, कति 25% पनि विकास भइसकेको छैन होइन। कति थोरै मात्र हामीले देखेको ठाउँ मेन मेन ठाउँमा मात्र विकास भएको छ नि त। विकास गर्नुपर्ने ठाउँहरू त कति छ नि त, त्यता गएर गरोस् न गर्छ भने। त्यहाँ गएर त मान्छे मारी मारी, मान्छेलाई गोली हानी हानी त्यहाँ जबरजस्ती गर्नुपर्ने कारण चाहिँ के छ? विकासको नाममा मनपरी गर्नु यो चाहिँ कुनै पनि एङ्गलबाट हेर्दा मलाई चाहिँ सही लाग्दैन।
माननीय सभामुखज्यू, खास गरेर यो ताप्लेजुङको मुकुमलुङ अर्थात् पाथीभरा क्षेत्र धार्मिक क्षेत्र केही समयदेखि अशान्त छ र हिजो मात्रै त्यसको क्षेत्रमा भएको मुठभेडमा आन्दोलनकारीको तर्फबाट आन्दोलनकारी करिब 5 जना अलि ठुलो घाइते भएको, त्यसमा 2 जना डिस्चार्ज भएर 3 जनालाई चाहिँ एयरलिफ्ट मार्फत काठमाडौँ नै उपचार गर्नुपर्ने एउटा गम्भीर घाइते हुनुभएको छ भने नेपाल प्रहरी र सशस्त्र प्रहरी तर्फबाट करिब 21 जना घाइते देखिन्छ र त्यो क्षेत्र लामो समयदेखि अशान्त भइराखेको छ। यो असाध्यै महत्त्वपूर्ण धार्मिक र पर्यटकीय क्षेत्र हो र खास गरेर हामी किराँतीहरूको एउटा ठुलो मुन्नुमसँग जोडिएको एउटा आस्थाको केन्द्र पनि हो। यो क्षेत्रमा खास गरेर केबल कार निर्माण गर्ने विषयले लामो समयदेखि अशान्त बनाइराखेको सन्दर्भमा अघि शून्य समयमा धेरै माननीयज्यूहरूले विषय उठान गरिराख्नु भएको छ। सर्वप्रथम म आन्दोलनकारीको तर्फबाट र प्रहरीको तर्फबाट घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँहरूको उपचारमा कुनै पनि कमी नहोस् भनेर सरकारको म विशेष ध्यानाकर्षण पनि गराउन चाहन्छु।
अब जहाँसम्म यो जुन धार्मिक क्षेत्र छ, यो असाध्यै महत्त्वपूर्ण धार्मिक क्षेत्रमा सरकारले केबल कार निर्माण गर्ने अनुमति दियो। त्यो केबल कार निर्माण केवल विकास मात्रै होइन, यो व्यापारिक प्रयोजनको निम्ति पनि दिएको हो। यो विकास पनि हो र व्यापारिक प्रयोजन पनि हो। हामीले विकासलाई रोक्नु हुँदैन र खास गरेर आर्थिक समृद्धिको हिसाबले यस्ता ठुला ठुला पूर्वाधारहरू हाम्रो प्रदेशमा, हाम्रो क्षेत्रमा आउनुपर्छ भन्ने कुरामा हामी एकदमै प्रष्ट छौँ र त्यसमा निजी क्षेत्रले गर्ने लगानीको संरक्षण राज्यले गर्नुपर्छ भन्ने कुरामा पनि हाम्रो दल पूर्ण रूपबाट प्रष्ट छ, प्रतिबद्ध छ। तर विकास होस् या व्यापार होस्, यसमा मुख्य कुरा नागरिकको विषय, सरोकारको विषय र त्यहाँको स्थानीयको सरोकारको विषय र त्यहाँको समुदायको सरोकारको विषय पर्छ। त्यहाँको समुदायको धेरै ठुलो आस्थाको केन्द्रमा रहेको मुक्कुम्लुङ क्षेत्रलाई जसरी एउटा व्यापारिक प्रयोजनको निम्ति एउटा व्यापारीलाई चाहिँ दिँदाखेरि जुन स्थानीयको भावनामाथि धेरै ठुलो चोट परेको छ र त्यसको आन्दोलनको निम्ति, त्यसको निम्ति, विरोधको निम्ति जहाँ शान्तिपूर्ण आन्दोलन हुँदाखेरि एउटा ठुलो राज्य आतङ्क त्यहाँ सिर्जना गरिएको छ र दमन गरिएको छ। सर्वप्रथम म यो राज्य आतङ्क र दमनको म घोर भर्सना गर्न चाहन्छु र एउटा व्यापारीलाई रिझाउनको निम्ति जनतालाई गोली चलाउने र जनता मार्ने काम सरकारबाट तुरुन्त बन्द होस्, यसमा म सरकारको यस प्रदेश सभा मार्फत सङ्घीय सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र यो त्यहाँको समुदाय, त्यहाँको नागरिक र यो एउटा समुदायको एउटा संस्कृतिमाथिको जुन एउटा हस्तक्षेप भइराखेको छ, त्यसमा स्थानीयको चाहिँ सरोकारलाई कतै पनि सम्बोधन नगरिकन अलोकतान्त्रिक र निरङ्कुश ढङ्गबाट जसरी चाहिँ नागरिकमाथि दमन भइराखेको छ र नागरिकको आवाज बनाउन चाहिँ नागरिकको आवाजमाथि चाहिँ जुन बन्देज लगाउन खोजिएको छ र जुन ढङ्गबाट चाहिँ पुरै राज्य आतङ्क सिर्जना गरेर पुरै सशस्त्र फौज त्यहाँ उतारिएको छ, यो खालको स्थिति त्यस्तो एउटा पवित्र धार्मिक स्थलमा सिर्जना हुनु असाध्यै विडम्बना र दुःखपूर्ण कुरा पनि हो। त्यसकारणले गर्दाखेरि पहिलो कुरा चाहिँ त्यो निर्माण कार्यलाई तत्काल रोकेर र चाहिँ त्यहाँ भएको सम्पूर्ण सशस्त्र फौजलाई फिर्ता लिएर शान्तिपूर्ण स्थितिको सिर्जना गर्नुपर्छ र त्यो शान्तिपूर्ण स्थितिको सिर्जना गरेर वार्ता संवाद मार्फत मात्रै बाँकी कामलाई अगाडि बढाउनको निम्ति सरकारको म विशेष ध्यानाकर्षण गराउन चाहन्छु। खास गरेर प्रदेश सरकार र प्रदेश सभा मार्फत म सङ्घीय संसदको सङ्घीय सरकारको चाहिँ विशेष ध्यानाकर्षण गराउन चाहन्छु। चाँडै त्यहाँको सशस्त्र फौजलाई र चाहिँ प्रहरीलाई फिर्ता ल्याइयोस् र त्यहाँ शान्तिपूर्ण त्यो एउटा पवित्र धार्मिक स्थलमा शान्तिपूर्ण चाहिँ स्थिति अथवा शान्तिपूर्ण वातावरण तयार गरियोस् र शान्तिपूर्ण रूपबाट वार्ता संवाद मार्फत चाहिँ बाँकी आगामी कामलाई अगाडि बढाउनुपर्छ। यसरी चाहिँ जनता र त्यहाँको स्थानीय समुदायमाथि चाहिँ गोली चलाएर बर्बरतापूर्ण ढङ्गबाट चाहिँ दमन गरेर चाहिँ एउटा व्यापारीलाई रिझाउने या विकासको कामको नाममा चाहिँ जनतालाई गोली हान्ने कुरा र जनतालाई चाहिँ मार्ने कुरा हाम्रो दलको निम्ति मान्य हुँदैन। यो कुरा म विशेष रूपमा चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। र अन्तिममा चाहिँ खास गरेर यसले सरकारले शान्तिपूर्ण रूपबाट वार्ता संवादबाट यसको समाधान दिनुपर्छ। जनतालाई गोली हानेर, जनतालाई मारेर, जनताको भावनामाथि, त्यहाँको नागरिक र त्यहाँको समुदायको चाहिँ एउटा संस्कृति र चाहिँ भावनामाथि चाहिँ कुठाराघात सरकारले गर्न मिल्दैन र यसलाई शान्तिपूर्ण समाधान गर्नको निम्ति प्रदेश सरकारले पनि आफ्नो पहल अगाडि बढाओस् भन्ने कुरा राख्दै म आफ्नो चाहिँ दलको तर्फबाट सरकारको गम्भीर ध्यानाकर्षणसहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सदस्यज्यूहरू, कुरा धेरै शून्य समयदेखि नै धेरै उठिराखेको छ। यस सन्दर्भमा पुनः म सभामुखज्यूको ध्यान आकर्षण गराउँदै प्रदेश सरकारको प्रमुख ध्यान रूपमा ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। हिजो ताप्लेजुङको मुक्कुम्लुङ, जुन हाम्रो लिम्बू जातिहरूको मुन्धुमी तीर्थस्थल, मुन्धुमी ठाउँ जसलाई मुक्कुम्लुङ भनेर हामी भन्छौँ, त्यो ठाउँमा केबल कार बनाउनुहुन्न भन्ने नो केबल कार सङ्घर्ष समिति र निर्माण व्यवसायीको तर्फबाट देशको, प्रदेशको, राज्यको सुरक्षा निकायका तिनै तहका सेना चाहिँ हिजो थिएनन्, सिभिलमा प्रशस्त मात्रामा थिए भन्ने छ। र हिजो दुई पटक झडप भयो। एउटा त्यो मुक्कुम्लुङ डाँडाको लालीमा भन्ने डाँडामा दिउँसो 4 बजे एकपटक झडप भयो। त्यो झडपको अवस्थामा खासै त्यस्तो उतार चढाव अथवा कुटपिट सामान्य भए पनि त्यो त्यस्तो दुःखपूर्ण रूपको घटना भने घटेको थिएन भन्ने जानकारी प्राप्त भएको छ। र बेलुका साँझमा जब त्यो पहिलो चरणको आन्दोलन समाप्त भयो, त्यसदेखि पछाडि सबै त्यहाँका भनौँ सङ्घर्ष समितिका सम्पूर्ण मानिसहरू बेलुका 7 बजे भन्ने जानकारी आएछ। 7 बजे खाना खाइरहेको अवस्थामा आकस्मिक रूपबाट प्रहरी, सशस्त्र प्रहरी र अन्य आएर त्यो खाना खाएको ठाउँमा आक्रमण भएको र त्यहाँनिर लडाइँ हातपात भएको हुनाले एक प्रकारले युद्ध पनि दिनभरि लडेर साँझ पख बडो मेलमिलापका साथ आराम आनन्द लिने हाम्रो पौराणिक दन्तकथाहरूले पनि भनेको छ। त्यो महाभारतमा पनि पाइन्छ, जुनसुकै पुराणहरूमा पनि पाइन्छ। लडाइँका उत्सव बिहान उज्यालो भएदेखि लडाइँ साम्य भएपछि त्यहाँ फेरि वार्ता सौहार्दपूर्ण रूपमा वार्ता हुने गर्छ। तर हिजो दिनभरिको सङ्घर्ष पछाडि बेलुका खाने अवस्थामा अचानक जानु, कुटपिट गर्नु, लछार पछार पार्नु हुँदाहुँदै 76 वर्ष पुगेका बुढा मान्छे भान्सेलाई पनि सख्त घाइते हुने गरी कुटिएको छ भने त्यही अवस्थामा गोली प्रहार भएको छ, गोली हानिएको छ। गोली लागेर 4 जना मान्छेको भनौँ उनीहरूमा गोली लागेको छ। तिनीहरू 16-17 जना घाइते भएका छन्। ती गोली लागेका 4 जनाहरूमध्ये याम लिम्बूको देब्रे तिघ्रामा गोली लागेको छ र सख्त घाइते भएका छन्, चिन्ताजनक अवस्थामा छन्। सगुन लाउतीको छातीमा गोली लागेर वारपार छिचोलेर गएको छ, फोक्सोमा रगत पुरै जमिएको छ, फोक्सो छिचोलेको छ र ऊ अत्यन्तै भनौँ अन्तिम अवस्थामा पुगेको जानकारी आएको छ भने धर्मान पालुङ्गाको दाहिने कुम भाँचिएको छ र मङ्गल लाउतीको टाउकोमा गहिरो चोट लागेको छ। यसरी यी 4 जना सख्त घाइते भएका छन् र अहिले यो नोबेल अस्पतालबाट उनीहरूको उपचार गर्न नहुने भएर अहिले तत्कालै काठमाडौँतिर लाने काम भइरहेको छ भने 2 जना अत्यन्तै सिरियस गम्भीर अवस्थामा रहेको म यो सदन मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले उहाँहरू यो नोबेल अस्पतालबाट काठमाडौँतिर सार्ने काम भएको छ। अब सबै मान्यज्यूहरूले शून्य समयमा पनि उठाउनुभयो, आवाज उठाउनुभयो, गर्नुभयो, अत्यन्तै राम्रो पक्ष छ। र अब हामी सरकार चाहिँ के कुरामा सधैँ लडाइँ नै गर्ने हो कि भनौँ निमुखा जनताहरूमाथि गोली नै प्रहार गर्नुपर्ने हो कि सेना नै उतार्नुपर्ने हो कि अन्य कुनै विकल्प नभएर हामी त्यो संरक्षण गरौँ, त्यो हाम्रो पहिचानको धरोहरलाई, त्यो स्तम्भलाई नढालौँ, नभत्काउँ, त्यो जस्तो अवस्थामा छ प्राकृतिक त्यही रूपमा रहोस् भन्ने चाहना हो। अब एउटा व्यापारीको पछि लागेर सङ्घको सरकार पनि कुदिराखेको छ, प्रदेश सरकार पनि त्यहीसँगै कुदिराखेको छ। यो अत्यन्तै दुःखपूर्ण भन्नुपर्छ। हामीले हिजो चाहे प्रदेशको नामाकरणमा होस्, चाहे यो पहिचानको पक्षमा होस्, पहिचानको पक्षमा आफ्नो मुन्धुमी तीर्थस्थल मुकुमलुङलाई जस्तोको तस्तै अवस्थामा राख्नुपर्छ भन्ने माग जायज हो कि त्यहाँ केबुल कारै लिएर एकैचोटि तपाईँको यो धरानदेखि चढेको गाडी अब त्यो केबुल कार बनिसकेपछि त्यहाँका घाँस बाँस कपास आदिको समस्या हुन्छ, बेरोजगार समस्याहरू सिर्जना हुन्छन्। त्यहाँ अहिले भारी बोकेर एकजना मानिसलाई बोकेर माथि पाथीभरामा पुर्याउने ती भरियाहरूको पनि जिन्दगी छ, त्यसैमा बाँच्नु परेको छ। त्यसैले ती सबैको रोजीरोटी खोसिन्छ भन्ने कुरा हो। यसैले अब त्यहाँनिर जस्तो चन्द्रगिरीको अवस्था, त्यहाँ केबुल कार छ, हामी जान्छौँ, गएका छौँ।
त्यो भित्र किनेर खानुपर्छ, आफूले केही पनि बोकेर लानु पाइँदैन, एउटा पानीको बोतल पनि लानु पाइँदैन। यस्तै परिस्थिति त्यहाँ पनि हुन्छ। त्यो नहोस् भन्ने उद्देश्यका साथ मुकुलुङलाई, पाथीभरालाई जस्तोको तस्तै अवस्थामा राख्नुपर्छ। सकिन्छ भने काफ्ले पार्टीसम्म कालो पत्रे सडक चाँडोभन्दा चाँडो गराउनेतर्फ लागौँ, म यो अनुरोध गर्न चाहन्छु। अझै पनि म प्रदेश सरकारलाई के भन्न चाहन्छु भने त्यो पाथीभरा यो वनजङ्गल हाम्रो क्षेत्रको अधिकार छ प्रदेशलाई दिने, अनि अतिक्रमण चाहिँ सङ्घबाट गर्ने। हामी किन यो पछाडि परिरहेका छौँ? हामीले के गर्नुपर्छ? त्यो आफ्नो स्वामित्वमा ल्याउनको निम्ति, आफ्नो अधिकार प्राप्त गर्नको निम्ति प्रदेशले के गर्नुपर्छ? सँगसँग सङ्घर्ष गर्नुपर्छ कि हामीले के गर्नुपर्छ? त्यो सम्बन्धमा चाहिँ प्रदेश सरकारको सोच जाओस्। अहिले यो प्रदेश सभा सञ्चालन भएको पनि अहिले 7औं वर्ष 8औं वर्ष लागिसक्यो। एउटा प्रहरी हाम्रो मातहतमा छैन। हामी के गरिरहेका छौँ? हाम्रो सरकार किन प्रदेश सरकारमा हुन्छ? के छ? एउटा प्रहरी हाम्रो मातहतमा छैन। यसले गर्दाखेरि शान्ति सुरक्षाको खातिर गोली चलाउनु, निहत्या जनतामाथि गोली प्रहार गर्न एकदम दुःखदायी कुरो हो। र अर्को कुरो, यो सँगसँगै दुईजना हिजो पक्राउ पारेर थुनामा राखेको छ। ती दुईजना व्यक्तिहरूलाई, मानिसहरूलाई यथाशीघ्र चाँडो छोड्ने काम अहिले नै गरियोस्, यो प्रदेश सरकारसँग म माग गर्दछु। अब हामी यो प्रदेशमा अघि यहाँ हाम्रो मान्यज्यूले कुरा यहीँबाट राख्नुभयो, 12 वर्षे भनौँ लामो द्वन्द्वको पनि वार्ताद्वारा चाहिँ के भयो, विश्राम भयो, यो अवस्थामा आयो। वार्ता नै हो सबैभन्दा ठुलो कुरो। त्यो पाथीभरा चाहिँ भनौँ मुकुलुङ चाहिँ जस्ताको तस्तै जीवित राख्नुपर्छ भन्ने तर्क ठिक हो कि बेठिक हो, केबल कारै लाउनुपर्छ भन्ने ठिक हो कि बेठिक हो, त्यो त वार्ताबाट जानुपर्छ नि त। त्यो वार्ता गर्ने काम चाहिँ पहल गर्नु पर्यो नि त हामीले। अधिकार चाहिँ पाथीभरा संरक्षण सबै यो वन जङ्गल कोशीको चाहिँ सबै प्रदेश सरकारको भन्ने, माथिबाट चाहिँ अनि अधिकार लाद्ने, यस विषयमा हामीले गम्भीरताका साथ अगाडि उठ्नुपर्छ, बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र त्यो अब प्रदेश सरकारको प्रमुख दायित्व भने आजैदेखि त्यो केबुल कार निर्माण गर्ने समयलाई, निर्माण व्यवसायीलाई त्यो काम ठप्प गर्नुपर्छ, गराउनुपर्छ। जबसम्म वार्ता टुङ्गो लाग्दैन तबसम्म त्यो निर्माण कार्य चाहिँ बन्द गर्ने काममा अगाडि बढ्नुपर्छ। मैले यो एउटा सुझावको रूपमा मैले प्रदेश सरकारलाई दिने, यो पहल कदमी गर्नुपर्छ, वार्ता गर्नुपर्छ। नो केबुल कार बनाउने या मुकुलुङलाई जस्ताको तस्तै राख्ने भन्ने कुराको टुङ्गो नलागेसम्म अब निर्माण कार्य रोक्ने काम प्रदेश सरकारले आज यही समयदेखि नै पहल गरेर त्यो गर्नुपर्छ। मैले यो विशेष अनुरोध गर्न चाहेँ। र त्यसदेखि पछाडि जब वार्ता बन्छ, वार्ता यो छोटो भनौँ वार्ता त्यहाँ पटक पटक भइरहेको छ, त्यसले पार नदिएको हुनाले सङ्घ र प्रदेशको संयुक्त रूपमा वार्ता टोली, एउटा सशक्त रूपको टोली गठन गरेर वार्तामा जानुपर्छ।
ल, अब समय सक्यो, समय सक्यो, मान्यजी छुट्याउनुहोस्।
त्यसो गरियो भने राम्रो हुनेछ भन्ने कुरा राख्दै मैले यहाँहरूबाट यिनै कुरा राखेँ। धन्यवाद।
या मुकुलुङको विषयमा म छोटकरी यो कुरा जोड्न चाहन्छु। यस क्षेत्रमा केवल कारको नाममा दुई पक्ष अत्यन्तै आम्ने सामने भिडन्तको परिस्थिति आइसकेको छ। त्यो भोलि भिडन्त भएपछि त्यहाँ जे पनि हुन सक्छ, नागरिकको ज्यान मर्न सक्छ। त्यतिखेर को जिम्मेवार हुने? यो सदनबाट हामीलाई उत्तर आउन सक्नु पर्यो। आज व्यापारको नाममा परापूर्वकदेखि चलिआएको संस्कृतिमाथि, परापूर्वकदेखि चलिआएको जुन प्रकारको एउटा प्रथा थियो त्यसलाई अन्त गरेर जबरजस्ती ढङ्गबाट अगाडि बढ्ने जुन चेष्टा आज भइरहेको छ, अमुक पार्टी अमुक नेताहरूको आडबाट जुन प्रकारले त्यहाँ प्रयास भइरहेको छ, पुलिस प्रशासन राखिएको छ, हर कुराहरू आज त्यहाँ राखेर व्यापार, कुनै व्यक्तिको व्यापार गर्नको लागि आज रुलिङ पार्टीहरू नै त्यहाँ देखिएको छ। त्यो हामीले भन्नुपर्दा अत्यन्तै दुःखद कुरो हो। पाथीभरा देवी या मुकुलुङमा जानको लागि यो चन्द्रागिरी र मनकामना जस्तो यो देवी या मुकुलुङ होइन। यसको परापूर्वकदेखि नै आफ्नो किंवदन्ती छ। त्यो ठाउँमा पुग्नको लागि ताप्लेजुङको फेदीबाट नै अनेकौं देब्रे दाहिने देवी मन्दिरहरू छन्। ती मन्दिरहरूको दर्शन गरेपछि मात्रै पाथीभरा देवी या मुकुलुङमा पुग्ने जुन हाम्रो आकांक्षाहरू पुरा गर्ने या लक्ष्यहरू पुरा गर्ने भन्ने किंवदन्ती छ। तर ती देवीहरूलाई तल नै पूजा गरेर जानुपर्ने देवीहरूलाई पूजा नगरिकन सिधै पाथीभरा देवीमा जाँदाखेरि कहिल्यै पनि आफ्नो धर्म लिएर जाने, आफ्नो आकांक्षाहरू बोकेर जाने पूजा हुँदैन भन्ने हाम्रा परापूर्वका बुढापाकाहरूको किंवदन्ती छ। त्यसो भएको हुनाले सिधै केबल कारबाट यो चन्द्रागिरी जस्तो मनकामना जस्तो फर्याएर त्यहाँ पुग्न निश्चित पनि धर्ममाथि व्यापार गरेको रूपमा राष्ट्रिय प्रजातन्त्रले ठान्दछ र यसरी अमुक पार्टी अमुक नेताहरू लागेर त्यो क्षेत्रमा यो जबरजस्ती गर्ने काम नहोस् भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टी अनुरोध गर्न चाहन्छ।
भन्ने मान्छेको योजनामा त्यहाँनिर केबल कार बनाउँदैछ। र खास गरिकन चाहिँ मैले बुझेको के भनेदेखि त्यो मुकुमलुङ भनेको चाहिँ याक्थुम्बा समुदायको पवित्र धार्मिक स्थल हो, आस्थाको केन्द्र हो, सांस्कृतिक केन्द्र हो र उहाँहरूको स्थानीय मान्छेहरूकै, स्थानीय याक्थुम्बाहरूकै सशक्त विरोध प्रतिरोध भइराखेको अवस्था छ। तर बन्दुकको भरमा, पुलिसको लाठीको भरमा, चन्द्र ढकालको पैसाको भरमा देशका शासकहरूले, देशका प्रधानमन्त्रीले, गृहमन्त्रीले, अर्थमन्त्रीले त्यहाँ जबरजस्त त्यहाँको जनताको भावना विपरीत जो केबल कार निर्माण गर्न खोजिराखेका छन्, भले अहिले ती चाहिँ पुलिसको डन्डामा, पुलिसको बन्दुकको चाहिँ आधारमा त्यो बन्ला, तर त्यो दिगो हुन सक्दैन भन्ने हामीलाई लाग्छ। र सुरुमा त त्यो हामी बनाउन दिँदैनौँ। पहिचान पक्षधरहरू सबै त्यहाँ धुरिनुपर्छ, लाग्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले गर्दाखेरि अहिले जुनसुकै समुदाय होस्, त्यो मुकुमलुङलाई संरक्षण गर्नको लागि, त्यो मुकुमलुङलाई रक्षा गर्नको लागि सबै समुदाय त्यहाँ पुग्नुपर्छ। म त्यो आह्वान गर्न चाहन्छु। अहिले याक्थुम्बा समुदायलाई त्यो समस्या परेको छ, भोलि धिमाललाई पर्न सक्छ, पर्सि थारूलाई पर्न सक्छ, पर्सि तामाङलाई पर्न सक्छ, मगरलाई पर्न सक्छ। क्रमिक रूपमा हामीले एक समुदायले अर्को समुदायलाई, ती समुदायहरूको सांस्कृतिक नरसंहार हुँदाखेरि चाहिँ सबै समुदायले एकाकार भएर चाहिँ लड्नुको विकल्प मैले देखेको छुइनँ। र मुकुमलुङ संरक्षणको लागि चाहिँ धिमालको तर्फबाट हामी जानेछौँ।